हिँड्दा हिँड्दैको गाडी यो खाल्टोमा गायब, बाटो नै आफै धसेर गाडी कहाँ हो कहाँ हो भेटिँदैन रे। जेसिबी ल्याएर हेर्दा पनि भेट्न सकेन।
कति फिट गहिरो छ यहाँ?
कति फिट गहिरो छ थाहा छैन। यो बोरिङ गरेको थियो साइडमा, त्योभन्दा यता साइडमा बाटो थियो, बाटो तपाईँले देख्न सक्नुहुन्छ।
खै हानौ त ढुङ्गो कति आउँछ हेर,
त्यो ढुङ्गाको त कुनै हलचलै छैन नि, कहाँ हो कहाँ हो।
कहाँ हो कहाँ त्यो त
अब यो माछा पोखरीको ठुलो पानी उतापट्टि जम्मा भएर बसेको छ, त्यो फुटेपछि यहाँ धेरै क्षति हुनेवाला देखाएको छु। यता मकै अनि त्यसपछि धान, यो बाटो त अब कहिले नहिँडे पनि भयो। अब
फुट्दैन होला, फुट्ने त।
आज यो हेटौंडा 17 नम्बर वडाको माछा पोखरीमा अचम्मको घटना घटेको छ। गुडेर गएको गाडी अलिकति फसेपछि रोकिँदाखेरि 15 सेकेन्डमा यो देखेको खाल्टोमा गाडी नै गायब भएको छ। यो बाटोबाट गएको है, यो बाटो पनि देखाउँछु म तपाईँहरूलाई। अहिले प्रहरी आएर यो बाटो बन्द गर्नुभएको छ। माछा बोक्ने सानो गाडी थियो, त्यो गाडी नै गायब भएको छ। पानी मोटर लगाएर तानेर फालिराखेको छ, तर पनि गाडी देखेको छैन है। हेर्नुहोस्, बोरिङ चाहिँ देखियो, बोरिङको पाइप चाहिँ अलिकति भित्तामा देखिएको छ थोरै, बोरिङको पाइप चाहिँ देखियो, तर गाडी देखिएको छैन अहिलेसम्म। यो खाल्टोको पानी फ्याँकेको फ्याँकै छौँ यो पाइपबाट, तर देखिएको छैन गाडी, धेरै तल छ गाडी। यो गाडी हिँड्दा हिँड्दै खसेको खाल्टोमा 3 घन्टा ननस्टप पानी तानिसके, तर पनि यो खाल्टोको पानी सुकेको छैन। अझै पनि 10 फिट पानी छ भित्र। कति गहिरो रहेछ हेर्नुहोस्, म यहाँ डिलबाट खिचिरहेको छु। अझै 10 फिट तल गहिरो पानी तान्नुपर्छ, तर गाडी चाहिँ भेटेको छैन है, अहिलेसम्म गाडी देखिएको छैन। कति तल छ भनेर रड छिराएर हेर्दैछौँ है हामीहरू। यहाँबाट हेर्नुहोस्, जो गाडीवाला धनी हुनुहुन्थ्यो उहाँले रड छिराउँदै हुनुहुन्छ, उहाँ नै हो बाँच्न सफल हुनुभएको व्यक्ति पनि। अनि प्रत्येक भिडियोमा ड्राइभर के भयो, ड्राइभर के भयो, ड्राइभर के भयो भनेर सोध्नु भएको थियो, कमेन्टमा हेरिरहेको थिएँ मैले। तर ड्राइभरलाई केही पनि भएको छैन, सहचालकलाई पनि केही पनि भएको छैन। उहाँहरू तुरुन्त हाम फालेर बाँच्न सफल हुनुभएको छ। एकजना बाँच्न सफल व्यक्ति उहाँ सेतो कपडा लगाउने, कपाल बाँध्नु भएको व्यक्ति हो। अर्को चाहिँ उहाँको एकजना कामदार हुनुहुन्थ्यो, अरू दुईजना कामदार हुनुहुन्थ्यो भन्ने सुनेको छु मैले उहाँकै मुखबाट। गाडीमा चाहिँ एउटा घाँस काट्ने मेसिन अनि खाली गाडी, अनि त्यसमा 2 बोरा चोकर थियो भन्ने कुरा पनि उहाँको मुखबाट सुनेको छु है।